दर्शकवृन्द नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ जी नेपाल 4K television. हामी स्थानीय सरकार कार्यक्रममा छौँ। खास गरी यो कार्यक्रममा स्थानीय सरकार राख्ने विषयवस्तुलाई केन्द्रित गरेर विभिन्न पात्रलाई निम्त्याउने गर्छौँ। त्यसै क्रममा आज हामीसँग हुनुहुन्छ अध्यागमन कार्यालय नेपालगञ्ज बाँकेका प्रमुख दुर्गा कुमारी ओलीजी हाम्रो स्टुडियोमा हुनुहुन्छ। स्वागत छ तपाईँलाई।
हजुर धन्यवाद, नमस्कार।
27 वर्षको यात्रा छ निजामतीमा, झन्डै आधा दर्जन जति कार्यालय चाहिँ भ्याउनु भयो।
हजुर, मेरो 8-9 वटा कार्यालय।
27 वर्षको एक दर्जन पुगेको छैन, एक दर्जन पुग्ला रिटायर्ड हुँदा हुँदा।
हजुर हजुर।
यो 27 वर्षको यात्रामा विभिन्न कार्यालयहरू बस्नुभयो अनि आज अध्यागमनमा अहिले बसिरहँदा त्यसको फरक प्रकृति र काम गर्ने स्वभावहरू के कस्तो देख्नुभयो?
यस्तो छ, म अब 27 वर्ष निजामती सेवामा प्रवेश गरेको भए तापनि अहिले जुन यो अध्यागमन कार्यालयको भूमिकामा छु, म यो प्रमुखको भूमिकामा छु। योभन्दा पहिले चाहिँ म सेकेन्ड म्यान भएर काम गरिरहेको अवस्था छ र त्यो सेकेन्ड म्यान भएर काम गर्नु र प्रमुखमा काम गर्नुमा चाहिँ फरक हुँदो रहेछ हेर्नु। किनभने त्यो भनेको प्रमुख भनेको पुरा अभिभावक जिम्मेवारी आफूमाथि धेरै हुन्छ। अब सेकेन्ड म्यान हुँदाखेरि आफूलाई लाए अराएको काम सीमित मात्रामा गर्नुपर्छ।
भनेपछि तपाईँ पहिलाको कार्यालयमा हुँदाखेरि काम बिगार्नुहुन्थ्यो, अहिले चाहिँ आफू चाहिँ प्रमुख भएपछि जिम्मेवारी देखियो।
होइन, धेरै जिम्मेवारी वहन गर्नुपर्ने हुन्छ भनौँ न। अब किनभने त्यहाँ सीमित मात्रामा सबै धेरैजना स्टाफमा त मेरो एउटा काम तोकिएको हुन्छ नि, त्यो तोकिएको काम गर्नु पर्थ्यो भने अहिले पुरो सम्पूर्ण कार्यालयको जिम्मेवारी चाहिँ वहन गर्नुपर्ने अवस्था हुन्छ।
भइरहेछ तपाईँको अहिले काम कस्तो भइरहेछ अध्यागमन कार्यालय?
हजुर,
काम बिनाको अध्यागमन कि काम बिनाको अध्यागमन या अध्यागमन बिनाको काम के छ?
होइन, काम चाहिँ भइराखेछ। किनभने अब हामीले भिसाहरू अहिले टुरिस्टहरू जुन विदेशी थर्ड कन्ट्रीको व्यक्तिहरू आउनुहुन्छ उहाँहरूलाई भिसाहरू थप्ने काम गरिरहेछौँ। अब हाम्रो मात्रै के काम नभएको हो भने यो नाकाबाट
मैले जोडेँ त्यसमा आउला।
हजुर
विदेशी नागरिक प्रवेश गर्ने द्वारको रूपमा एउटा नेपालगञ्ज नाका पनि भनिन्छ।
हजुर
खास गरी सुदूरपश्चिमका केही जिल्ला र लुम्बिनीका केही पहाडका जिल्लालाई केन्द्रित गरेर बाँकेको एउटा यो ट्रान्जिट पोइन्ट पनि भनिन्छ। यसलाई भारत निकासी हुने एउटा ट्रान्जिट पोइन्ट पनि भनिन्छ।
हजुर
अरू पनि नाकाहरू छ, बेसिक नाकाहरू पनि छ, तर यसलाई चाहिँ ट्रान्जिट पोइन्ट पनि भन्छन् मान्छेले।
हजुर
यो नाकाबाट विगत 4 वर्षदेखि 5 वर्ष हुन थाल्यो, कोरोना कालदेखि विदेशी नागरिकहरू भारत गएका अवस्था छैन तपाईँको डाटा अनुसार।
हजुर
विगतमा पनि समाचारहरू संचार माध्यममा सुनेका कुराहरू र तपाईँसँग बुझ्दाखेरि तपाईँको कार्यालयको डाटा हेर्दाखेरि नेपालगञ्ज चाहिँ आएको अवस्था छ विदेशी नागरिकहरू America, Pakistan, China, America, Bangladesh, होइन, न्युजिल्यान्ड, प्यारिस, युके लगायतका ठाउँहरूको दर्जनौँ देशका मान्छेहरू नेपालगञ्जमा आएको अवस्था छ, भिजा थप गरेको अवस्था छ, तर यहाँबाट भारत नगएको अवस्था देखिन्छ।
हजुर हजुर हजुर
यो 4 वर्षमा त्यो अध्यागमनले भिजा थप्नलाई नेपालगञ्जलाई मात्र प्रयोग गर्ने 75 लाख रुपियाँ वार्षिक रूपमा खर्च गर्ने राज्यले किन उहाँहरूलाई त्यो सम्बन्धित ठाउँमा विदेशी नागरिकले भिजा थप गर्नलाई अनलाइन एप्लाई पनि गर्न सक्नुहुन्थ्यो, अनलाइन पेमेन्ट गर्न सक्नुहुन्थ्यो।
हजुर
यो कार्यालयको आवश्यकता त देखिन्थेन, किनभने यो त थर्ड कम्पनी थर्ड देशका लागि नै बनेको कार्यालय हो।
हजुर हजुर हो,
थर्ड देशको मान्छे नेपालगञ्ज मात्रै आएर अनि बस्नलाई भिजा थप गर्नलाई त काठमाडौँ अनि अन्य ठाउँहरू पनि छ, प्रादेशिक हिसाबले बुटवल पनि हुनसक्छ अथवा काठमाडौँमै अनलाइन गर्न सकिन्छ।
हजुर छ
आजभोलि अनलाइनको जमाना छ, इन्टरनेटको माध्यम छ, होइन, प्रविधि भनेको एकदम विकराल भइसक्यो, राम्रो अवस्थामा छ, होइन, हरेक ठाउँमा पहुँच छ कि मान्छेको।
हजुर।
तर यो कार्यालयको आवश्यकता 75 लाख रुपियाँ, यो कार्यालय लगायत अन्य ठाउँमा पनि यस्तै कार्यालयहरू होला, होइन। त्यो 75-75 लाख रुपियाँ सरकारले खर्च गरेर मलाई लाग्दैन कि ठिक छ।
यसो छ, विगतका दिनहरूमा त यहाँबाट
तपाईँलाई कस्तो लाग्छ यो कुरा? यो केही सरकारवाला मान्छेहरूको भनाइ हो, त्यही भएर त्यो उहाँकै प्रश्न तपाईँलाई गरेको छु।
हजुर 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 यस्तो छ, अब विगतका दिनहरूमा त काम भएको थियो, अझै पनि अब उहाँहरूलाई व्यक्तिगत हिसाबले, मेरो व्यक्तिगत हिसाबले अध्यागमन कार्यालय रुपेडियामा जुन छ त्यहाँ बुझ्दाखेरि उहाँहरूले काम सुरु हुन्छ, सुचारू हुन्छ, हाम्रो अनलाइन सिस्टम नभएको हुनाले त्यो समस्याले गर्दाखेरि काम नभएको हो भन्ने कुरा चाहिँ उहाँहरूले मौखिक रूपमा भन्नुभएको छ। अब अहिले चाहिँ के भएको छ, 2 महिनादेखि हाम्रो नेपाली र इन्डियनलाई चाहिँ डिपार्चर अराइभल भएको छ 2 महिनादेखि। त्योभन्दा पहिला नेपालीलाई पनि थिएन, इन्डियनलाई पनि थिएन, उसले आफ्नै देशको व्यक्तिलाई पनि अराइभल दिन्थेन, डिपार्चर अराइभल केही पनि दिन्थेन यो नाकाबाट। भनेपछि अब काम होला, छिट्टै नै सुरु हो, सुचारू होला भन्ने अब आशा गरौँ होइन।
नै मैले मेरो प्रश्न त्यही भएर सुरुमै गरेको थिएँ, काम बिनाको अध्यागमन या अध्यागमन बिनाको काम भनेर मैले प्रश्न गरेको थिएँ।
हजुर होइन, हामीले राजस्व पनि उठाएको छौँ, काम पनि गरेका छौँ होइन।
राजस्व त तपाईँले केन्द्रीय कार्यालयले पनि उठाउन सक्छ, अनलाइन डिजिटल जमाना छ, अनलाइन माध्यमबाट जो विदेशी नागरिक छ कम केही न केही उसको समस्या त समाधान अनलाइनबाट भइहाल्छ।
हजुर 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 हजुर
उनले त्यति बौद्धिकताकै हिसाबले बुझेकै हुन्छन् विदेशी नागरिकहरू।
हजुर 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 हजुर
अनि नेपालकै नागरिकहरू छ भने नेपालै आउँछ भने घुम्न आएको भिजा थप गर्नलाई पनि त्यो उहाँलाई त्यो कुराहरू जानकारी हुन्छ, त्यो थप्न पनि अनलाइन सिस्टमले आजभोलि गर्न अप्ठ्यारो हुँदैन।
हजुर हजुर।
त्यो 70 लाख रुपियाँ वार्षिक रूपमा सरकार किन खेर फालिरहेको अवस्था छ?
खेर गएको छैन, यस्तो छ अब।
एउटा कुरा। अर्कै कुरा प्रसङ्ग जोडे, यो अध्यागमनको कार्यालयको काम मात्रै एउटा थर्ड कन्ट्रीको डाटा राख्ने, छिमेकी मुलुकको भारतबाट मान्छे आउँदाखेरि त्यसको डाटा राख्ने अधिकार तपाईँहरूलाई दिएको अवस्था पनि छैन एकातिर।
हजुर हजुर। छैन छैन।
र बिजनेसविहीन अवस्थामा छ अध्यागमन कार्यालय, बिजनेसविहीन, किनभने 75 लाख रुपियाँ खर्च गरेर बिजनेस आउनुपर्ने ठाउँमा गइरहेको अवस्था छ। किन 75 लाख रुपियाँ खर्च गरेर 90 लाख रुपियाँ कमाउनु छ भने त्यो अध्यागमन कार्यालयहरू छ त, केन्द्रमा छ त, केन्द्रीय सङ्घीय सरकारले चलाइरहेको छ त, काठमाडौँमा छ त, अनलाइन गर्न सकिन्थ्यो त, यो कार्यालयको आवश्यकता थिएन।
हजुर।
यहाँबाट भारत जानलाई त्यो मान्छेहरूलाई त्यो डिटेल राख्नलाई यो अध्यागमनको आवश्यकता हो। खास गरी भिजा थप्नलाई मात्र कार्यालय खोलेर साध्य छ?
यसो हो भने यो हजुर
एउटा प्रश्न। अर्को चाहिँ यसैमा मैले जोड्न चाहेँ, तपाईँको कार्यालयमा विभिन्न देशको भन्नुभयो 12वटा कन्ट्रीको मान्छेहरू यो 1-1.5 वर्षभित्र आयो गएको तपाईँसँग डाटा छ, अनलाइनमा पनि छ, हजुरको तपाईँले ल्याएको डाटामा पनि छ।
हजुर हजुर छ। हजुर।
यो 1.5 वर्षभित्र 12वटा 10-12वटा कन्ट्रीका मान्छेहरू आउँदाखेरि तपाईँहरूको कार्यालयमा भाषा विज्ञ नै छैन। अनि कार्यालयले एउटा भाषा विज्ञ नराखेर विभिन्न देशको मान्छे आउँदाखेरि उसले नै आफै बोकेर आउनुपर्ने, ट्याक्स पनि बुझाउनु पर्ने, भिजा थप गर्नलाई पैसा बुझाउनु पर्ने तपाईँहरूलाई, तर उसले सेवा के पाउँछ? दुःख भयो भन्ने पनि विदेशी नागरिकको एउटा गुनासो पनि छ कि तपाईँहरूप्रति। एउटा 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 सरकारवालाको काम बिनाको अध्यागमन भन्ने छन्, एकातिर चाहिँ काम भएकै मान्छेहरू चाहिँ त्यहाँ भाषा विज्ञ छैनन्, हामीलाई अप्ठ्यारो हुन्छ, उसले आफै ट्रान्सलेटर लिएर हिँड्नुपर्ने अवस्था छ। भनेपछि त्यो कार्यालय जस्तो संवेदनशील ठाउँमा जुन काम विदेशी नागरिकको लागि बनेको त्यहाँ एउटा भाषा विज्ञ त हुनुपर्छ। 8 जना कर्मचारीमा एकजना त भाषा जान्नेको हुनुपर्थ्यो।
अब यस्तो छ, विभिन्न राष्ट्रका विभिन्न मुलुकका व्यक्तिहरू।
मैले त्यो अघिको प्रश्नबाट चाहिँ हजुरले रिप्लाई गर्नुहोस्, मलाई जवाब चाहियो प्रश्नको।
हजुर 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 हजुर। विभिन्न मुलुक भनौँ न, विभिन्न देशको व्यक्तिहरू यो क्षेत्रमा आउँदाखेरि हामीले भिसा नवीकरण गरिदिन्छौँ नि जुन, उहाँहरूलाई त सहज भयो नि। यो क्षेत्रमा आउँदाखेरि हजुर जस्तै भैरवा नाका भएर आउला कोही होइन, कोही पश्चिमतिरको नाका भएर आउला, कोही काठमाडौँबाट भएर आउँछ। यो क्षेत्रमा आउँदाखेरि उसलाई भिसा थप्न त काठमाडौँ जान परेन नि त। त्यो हिसाबले त हाम्रो यो व्यापारिक एउटा हिसाबले यो पश्चिम नेपालकै हाम्रो मेन मुटु हो नि त यो नाका भनेको। अनि यो क्षेत्रमा घुम्न आउँदाखेरि जस्तै कर्णाली अञ्चलको पर्यटकीय स्थलहरूमा जाला, बर्दिया नै जाला, दाङतिर जाला, त्यो जाँदाखेरि यहाँ हाम्रो यहाँ त पाएक पऱ्यो नि त, उसलाई खर्च पनि कम लाग्यो होइन र? खर्च कम हुने भएको हुनाले यो त
त्यो तपाईँको भिजा थप्नलाई मात्र कार्यालय खोलेको अहिलेको अवस्थामा 5 वर्षपछि त 5 वर्षदेखि यो काम चाहिँ भएको छैन यहाँबाट चाहिँ।
2 वर्षदेखि म आएदेखि, म आएको 2 वर्ष भयो, 2 वर्षदेखि म आफै गएर यो क्षेत्रको व्यक्तिहरूलाई समस्या भयो। त्योभन्दा पहिला भिजाको पनि हुन्थेन काम, भिजाको रिन्यू पनि हुन्थेन। म आएदेखि नै मैले सुरुवात गरेको हो। केही मात्रामा अधिकार दिनुभएको छ हाम्रो विभागबाट होइन, त्यो अधिकार दिएअनुसार अब ऐन नियमको परिधिभित्र रहेर हामीले काम गरिरहेका छौँ। गत वर्ष र अहिले 2 वर्ष भयो हामीले काम गरिरहेको भिजामा। अब यो डिपार्चर अराइभल पनि छिट्टै नै होला जस्तो लाग्छ है मेरो विचारमा। अब इन्डियाको कारण भयो, हाम्रो कारणले पनि होइन रोकिएको हाम्रो।
नै ठिक छ, हाम्रो आफ्नो देशको कुरा गर्ने, हामी अर्को देशको त कुरा गरेर उहाँहरूको आफ्नो पोलिसी होला, आफ्नो हामीले उहाँको विषय नै भएन।
हजुर हजुर हजुर। उहाँको थाहा पनि भएन के कारण होला। हजुर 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 हजुर
तर हाम्रो देशमा 75 लाख रुपियाँ राज्यले राज्यको जनताको पैसा, तपाईँको पनि पैसा, तपाईँले आर्जन गरेको पैसाबाट ट्याक्सबाट त देश चलिरहेको छ त।
हजुर
त्यो पैसा किन 70 लाख रुपियाँ तपाईँ जस्ता कार्यालय अरू पनि होला त, अरू ठाउँ पनि छ अध्यागमन कार्यालयहरू, अरू सीमानाकामा पनि होला त।
हजुर
हो त्यो त्यहाँ 75 लाख गर्दै गर्दै कति करोड भयो होला त्यहाँ, होइन?
हजुर हजुर
त्यो खालि भिजा अहिलेको हकमा भारत निकासी भएको छैनन्, विदेशी नागरिक भारत जान पाएको छैनन् भने होइन, यो अध्यागमन कार्यालयको अथवा खुला सिमानाबाट नजाने, बाई एयर जान सक्ने भन्ने व्यवस्था जुन छ त, त्यो उहाँहरूले त्यो कम्तीमा त्यो अवस्था भएको कारणले त यहाँ कम्तीमा कर्मचारी पनि कम हुनु पर्थ्यो, एउटा सीमित पैसामा चाहिँ कार्यालय चल्नु पर्थ्यो अथवा यसलाई विज्ञ ढङ्गले पनि चलाउन सकिन्थ्यो भन्ने हुन्थ्यो।
हजुर।
त्यसमा केही अधिकारहरू प्रायः जस्तो थप गर्नु पर्थ्यो। भारतीय नागरिक आउँदाखेरि त्यसको डाटा पनि तपाईँसँग कोसँग लिने त? इन्डियाबाट को को मान्छे आयो भन्ने थाहा हुँदैन नि त।
यो खुल्ला सिमानाका भएको हुनाले अब यो डाटा राख्ने सिस्टम छैन होइन। खुल्ला सिमाना भएको हुनाले हामीले त उहाँहरूलाई अब बाटोमा हिँड्ने मान्छेलाई बोलाएर गर्ने कुरो त भएन, उहाँहरू त हाम्रो कार्यालयमा आउनु पर्यो।
आउनु पर्यो।
हामीले हेर्ने भनेको खालि पासपोर्टवाला मान्छेहरू, व्यक्तिहरू, जस्तै इन्डियन पनि जस्तै बाई एयर उहाँ जानुहुन्छ काठमाडौँ, काठमाडौँबाट उहाँहरू यो नाका भएर दिल्ली जान पर्यो भने अहिले उहाँहरूले डिपार्चर पाउनु भएको छ। हेर्नु 2 महिनादेखि त्यो काम चाहिँ अहिले सुचारू।
ए उहाँ आउनुपर्छ यहाँ, त्यस्तो भइरहेछ।
हजुर हजुर
त्यो अवस्था सिर्जना भएको छ। तर चाहिँ मेरो भनाइ के हो भने यो यसलाई यो कार्यालय चलायमान कसरी बनाउन सकिन्छ?
हजुर
चलायमान बनाउने भने पैसा खर्च गरे, तपाईँ राज्यको पैसा खर्च गरिरहेको छ, प्रयोग हुन्छ। यो अहिले दुरुपयोग भएको देखिन्छ कि किनभने त्यो त्यत्रो पैसा भयो तर प्रभावकारिता भइरहेको छैन। वर्षभरिमा तपाईँको 60 जना चाहिँ भिजा रिन्युअल गर्ने, थप गर्ने, नवीकरण गर्ने 60 जनालाई हामी 75 लाख रुपियाँ वार्षिक खर्च गरिरहेको छौँ। एकजना माथि 1 लाख रुपियाँ भनौँ न, भनौँ 75 जना राखिहालौँ।
हजुर
तपाईँ 67 जनाको डाटा छ तपाईँसँग, त्यसमा 50 जनाले ट्याक्स तिरेछ, बाँकीजनाले ट्याक्स दिनु परेन।
हजुर हजुर
10 वर्ष मुनिकालाई ट्याक्स दिनुपर्ने अवस्था छैन भिजा थपमा।
हजुर
त्यो मान्छेहरूले एक मान्छे पर मान्छे व्यक्तिमाथि 1 लाख रुपियाँ सरकारले लगानी गरिरहेको छ यहाँ। त्यो देखियो त तथ्याङ्क।
हजुर।
त्यो यो जायज हो तपाईँलाई लाग्छ?
त्यो त पर्यटकहरू भित्रिने अब यसो छ नि त हजुरको यो नाकाबाट हामीले अब जति सङ्ख्यामा पर्यटकहरू भित्रिनु पर्ने नभित्रिनुको कारण त्यो बन्द भएको कारणले भयो होइन। विगत वर्षहरूमा पनि म नआउनभन्दा अगाडि पनि हजुरको थर्ड कन्ट्रीको व्यक्तिहरू त्यही 700-800को रेसियोमा, त्यति बेला अनलाइन त थिएन होइन, मोटामोटी डाटा कार्यालयको रेकर्ड अनुसार 700-800 जना भित्रिनु हुँदो रहेछ क्या पर्यटकहरू। त्यसको रेसियोमा त यो नाकाबाट
कहाँबाट भित्र, कहाँबाट भित्र, कहाँ, नेपालबाट आउने कि इन्डियाबाट आउने?
जस्तै विदेशीहरू यहाँबाट इन्डिया जाने, इन्डियाबाट यता आउने, दुबईको रेकर्ड हुने भयो नि। त्यसले गर्दा कोरोना कालभन्दा पहिला अगाडिको कुरा गर्दैछु मैले, यो कार्यालयको रेकर्ड अनुसार मोटामोटी हामीले हेरे अनुसार 700-800 जना वार्षिक आउनुहुन्थ्यो।
कति वर्ष पहिला, 5 वर्ष 7 वर्ष पहिलाको कुरा भन्दा अघिको त्यति बेला थियो। तर अहिले चाहिँ आज 5 वर्षदेखि सरकारलाई लस भइरहेछ त यो पैसा लगानीमा।
अब त हो भएछ, तर
एकजना माथि सरकारले 1 लाख रुपियाँ खर्च गर्ने
नै त्यो
कहाँको न्याय हो यो? राज्यलाई तपाईँहरूले, तपाईँ राष्ट्रिय सेवक हुनुहुन्छ, तपाईँले सरकारलाई यो पैसा बचाउनुपर्छ, राज्यको पैसा हो, यसलाई चाहिँ सिद्ध्याउनु हुन्न, किन हाम्रो ड्युटीलाई सिद्ध्याउने काम नगरौँ भन्ने सल्लाह सरकारलाई अथवा सम्बन्धित विभागलाई तपाईँले सल्लाह सुझाव दिनुभयो?
मेन सल्लाह सुझाव मैले दिएको छु, किनभने नाका खुल्न पर्यो होइन, त्यसको लागि त बारम्बार मैले चाहिँ अब त्यो नखुलेपछि त यहाँ विदेशीहरू आउँदैनन् होइन, त्यो समस्या हाम्रो भएन के।
नै नाका त भारतलाई खुल्ने, भारतलाई खुलाउने भन्ने त हाम्रो विषय होइन, हाम्रो सरकारको विषय पनि होइन।
हजुर हजुर हजुर
त हाम्रो देशमा आउने त्यसको आवश्यकता छ भने आउँछ भने त्यो हामी सेवा दिन तयार छौँ।
हजुर
तर यत्रो एक व्यक्तिमाथि 1 लाख रुपियाँ सरकारले लगानी गरिरहेको छ कि?
हो
मेरो प्रश्न त्यहाँ छ।
हजुर
1.5 लाख रुपियाँ पुगिरहेछ भनौँ न एकजना पर व्यक्तिमा, 50 जना माथि 75 लाख रुपियाँ सरकारले खर्च गरिरहेछ त्यो कार्यालय खोलेर, घाम ताप्नलाई मात्र खोलिएको रहेछ कि।
हजुर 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 हजुर। घाम ताप्दैनौँ हजुर हामी, हाम्रो 24 घन्टे अफिस हो, सिफ्ट वाइज काम गर्नुपर्छ।
हजुर।
हामी बिहान 6 बजे बोर्डर खुल्ने बेला हाम्रो अफिस खुलिसकेको हुन्छ, साँझ 10 बजीसम्म खोल्छौँ हामी, बोर्डर बन्द नहुन्जेलसम्म। एकजना व्यक्ति आयो भने हामीले सेवा दिएर बसिरहेका छौँ। अब 8 जनालाई आशा भाषा त अब अहिले त नपढे लेखेको कोही पनि हुन्न नि त, सामान्य भाषा त उसलाई बुझाउने हिसाबले त्यो भाषाको समस्याले काम रोकिएको छैन, त्यस्तो कम्प्लेन आएको छ र छैन।
तर भाषै आउँदैन, तपाईँले कसरी सेवा दिनुहुन्छ? चाइनाको भाषा बोलिदियो भने अरबियन कन्ट्रीको मानौँ न, अरबी नै त्यस्तो कम्प्लेन भने त्यो त्यहाँ उहाँहरूले भाषा विज्ञ भइदिए भए अझै सजिलो हुन्थ्यो भन्ने चाहिँ प्रश्न छ है।
हजुर यस्तो भाषा विज्ञ त यस्तो हो, अब हामीले प्रत्येक देशको कन्ट्रीको व्यक्तिको फरक फरक भाषा होला, त्यो त राख्न सक्दैनौँ नि हामीले।
फेरि 8 जना कर्मचारीमा कम्तीमा 2 जना त हुनुपर्थ्यो, सामान्य कुरा।
भाषा विज्ञले त सबै जान्न पर्यो, सबै देशको भाषा जान्न, हामी कहाँ त सबै देशको व्यक्तिहरू आउनुहुन्छ, प्रत्येकलाई भाषा विज्ञ राखेर होइन
नर्मली इङ्ग्लिस र मानौ अब अरबियन बोल्छ।
जसले पनि बोल्छ होइन, सामान्य बुझाउने हिसाबले उहाँहरूले अब यो के अरे भिसा इङ्ग्लिस विज्ञ त अहिले पढे लेखेका हुनुहुन्छ सबैजना होइन, विज्ञ त अब त्यस्तो नभने जे होस् उहाँलाई बुझाउन सक्नुहुन्छ, हामीले काम गर्न सकेका छौँ, विरोध आएको छैन अहिलेसम्म कसैले, काम चलाऊ होइन, काम गर्न हामीले मजाले काम गरिरहेछौँ, काम चलाऊ छैन होइन, उहाँलाई बुझाएर काममा सन्तुष्टि दिएर सेवा गराएलाई हामीले त्यसरी चाहिँ पठाउँछौँ, सन्तुष्ट भएर जानुहुन्छ।
तपाईँसँग इङ्ग्लिस विज्ञ छ त्यहाँ? नै एकदम एकदम विज्ञ हुनुहुन्छ कोही? काम चलाऊ, काम चलाऊ, बुझ्न सकेन बुझ भने होइन, त्यस्तै होला हौ।
हाम्रो काम धेरै बेर पनि लाग्दैन होइन, अनलाइन सिस्टम हो।
अनि अर्को कुरा तपाईँको जस्तो तपाईँले अहिले भारतकै कुरा गरिराख्नु हुँदा पटक पटक तपाईँले भारतकै सीमाको कुरा गरिराख्नुहुन्छ,
हजुर हो, किनभने हाम्रो कारणले होइन नि त बन्द भएको सीमा
तपाईँको टिआरपी घटेको, भारतको बोर्डर बन्द भएको भए तपाईँको टिआरपी घट्यो भनौँ न, क्लाइन्टहरू कम आयो, तपाईँको त्यो गुनासो पनि हो।
हो, त्यही हो, मेरो त्यही हो सङ्घर्ष।
अनि सरकारको लगानी भइरहेछ त्यही भएर खेरा गइरहेछ भन्ने एकातिर त्यो माहौल देखिन्छ, किनभने सरकारको 75 लाख लगानी भइरहेछ,
खेर गएको छैन, यो त मध्यपश्चिमको एकदम हजुरको यो नाका त एकदम सक्रिय भयो भने त उहाँबाट खोलिदियो भने त पर्यटकहरू धेरै भित्रिनुहुन्छ नि, राम्रो हुन्थ्यो यहाँ।
त्यही त उता खोलिदियो भने राम्रो हुन्थ्यो। तर एउटा कुरा तपाईँकै त्यो डाटामा हेर्दाखेरि पाकिस्तानका नागरिकहरूले भिजा थप गरेको 4 जनामा 2 जनाले थप गर्दै गरेको अवस्था छ।
हजुर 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 हजुर
भनौँ 5 महिना होला, 3 महिना होला, 2 महिना होला, तर थप एउटै व्यक्तिले थप गर्दै गरेको छ।
हजुर
चाइनाका पनि केही व्यक्तिहरूले थप गरेको अवस्था छ, आवत जावत भइरहेछ। बङ्गलादेशका व्यक्तिहरू पनि थप गरेको अवस्था छ वा उहाँहरू भिजा अब आउने जाने भइरहेछ।
हजुर।
भनेपछि अमेरिकाका मान्छेहरू पनि त्यस्तै छ, थप गरेको अवस्था पनि छ। भनेपछि यो थप गर्नलाई यहाँ सेक्युरिटीका कुराहरू पनि जोडिन्छ। सेक्युरिटीका कुराहरू थप गर्नलाई त्यो प्रशासनको सिफारिस अथवा सम्बन्धित निकायका अनुसन्धानका कार्यालयका सिफारिसहरू, तपाईँहरू यो मान्छे किन घुम्न आएको छ अनि 1 महिना होइन 5-5 महिना थपिरहेछ, के गरिरहेछ त यहाँ भन्ने त्यसको खोजी नीति छ कि छैन तपाईँको कार्यालयमा?
हाम्रो कार्यालय
पैसा आयो तिर्यौ, 90,000 तिर्यौ, 10,000 तिर्यौ, 50,000 तिर्यौ, हामी भिजा थप गरिदिन्छौँ, कसैको सिफारिस चाहिँदैन।
यस्तो छ, हामीलाई जिल्लामा हामीलाई अधिकार भएको
तपाईँको काम हो थप गर्ने, अनुसन्धान गर्ने, बुझ्ने निकाय अरू छ, उसले आफ्नै बुझ्दै गरोस्।
होइन, हाम्रो एउटा अनुगमन, विदेशी अनुगमन मूल्याङ्कन समिति हुन्छ सिडिओ साहबको अध्यक्षतामा।
त्यो कहिले कहिले घाम लागेको बेला निस्किनुहुन्छ होला।
त्यो अब मूल्याङ्कन समितिले हो त्यो खास। अब यस्तो हुन्छ, हाम्रो कहीँ चेकिङमा त्यस्तो गर्दाखेरि उहाँहरूको भिसा नवीकरण हाम्रो यो प्रहरी हजुर हजुर
नै मेरो प्रश्न तपाईँ अर्कैतिर लग्दै हुनुहुन्छ। मेरो प्रश्न के हो भने मानव पाकिस्तान, चाइना, अमेरिका अथवा बङ्गलादेश यी अन्य देशका मान्छेहरू नेपालमा घुम्न आएका छन् अथवा नेपालमा घुम्न आएपछि नेपालगञ्जै पुग्यो, सीमामै, सीमा बोर्डर नजिकै त्यो सिटीमा बसिरहेको छन् अनि उनीहरू थप गर्दैछन्।
हजुर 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 पुग्यो हजुर हजुर।
घुम्न आएको मान्छे 2 महिना, 3 महिना, 5 महिना किन थप गर्दैछ त?
यसो छ, अब हाम्रो
नेपालगञ्जमै यस्तो यस्तो ठाउँ रहेछ कि त्यसलाई घुम्न भ्याएन।
अब यो क्षेत्रमा आएपछि त ऊ त नेपालभरि त जहाँ पनि घुम्न पायो होइन।
त्यो नेपालभरिमा त तपाईँको यही नेपालगञ्जै अध्यागमन कार्यालय भेट्यो उहाँलाई कि त्यो थप गर्नलाई पटक पटक?
जस्तै उसलाई चाहिँ रारा जान पऱ्यो घुम्न कर्णालीको, टाइम त लाग्छ नि होइन। जस्तै 15 दिनको उसलाई आवश्यकता अनुसार नै म्याद थप गर्ने हो कि, 15 दिनको चाहिए 15 दिनको लिन्छ, 30 दिनको चाहिए 30 दिनको लिन्छ।
तर मैले भने त्यो सम्बन्धित निकायको यसमा सिफारिस चाहिँदैन थप गर्नलाई, त्यो मान्छे चाहिन्न, थप पैसा तिर थप गर, थप गर्छ।
नै सिफारिस चाहिन्न, पैसा तिर्छ अनि थप हुन्छ। हामीलाई 90 दिनसम्मको अधिकार हुन्छ,
कुनै फर्म पनि सबमिट किन थप गर्दैछौ, के कारणले थप्दैछौ, कहाँ घुम्न जाँदैछौ, कहाँ बसिरहेछौ, त्यो हुँदैन।
हुन्छ त्यो रेकर्ड हुँदैन, हुँदैन
कुन होटलमा बसिरहेछौ, कसको घरमा बसिरहेछौ, आफन्तको घरमा ट्रिटमेन्ट गरिरहेछौ कि ट्रिटमेन्ट गराइरहेछौ कि, त्यो केही छैन, रेकर्ड हुँदैन।
नै, त्यो रेकर्ड हुँदैन, होइन, त्यो रेकर्ड हुँदैन, छैन, हुँदैन
अनि अध्यागमनले असुरक्षा जन्माएन, असुरक्षा जन्माएन,
होइन। यसो हो, अब उहाँले त त्यो रेकर्ड राख्ने निकाय त होइन, होइन होइन, त्यो सबै
त्यो सिटीमा असुरक्षा जन्माएन अध्यागमन कार्यालयले। अनि छिमेकीले तपाईँलाई किन बोर्डर खोलिदिन्छ भन्ने प्रश्न उताको होला त।
होला, त्यो होला, उसको आफ्नो केही होला होइन होइन।
तपाईँहरू सुरक्षित कुराहरूलाई अलिक मध्यनजर अलिक स्ट्रङ ढङ्गले नगरेको कारणले उनीहरूले यो सीमाबाट हामी आवत जावत गर्न नदिने, बाहिर दिइरहेछ त, बाहिर त दुनियाँको मान्छे इन्डिया झरिरहेछ त।
हजुर हजुर हजुर।
तर यस्ता कुराहरू सेक्युरिटी हाम्रो मलाई लाग्छ यो सेक्युरिटीका कुराहरू तपाईँहरू गऱ्यो भने सायद त्यो सहज हुनसक्छ कि त्यो पोलिसीमा उनीहरूले त्यो हेऱ्यो होला, उनीहरूका विज्ञहरूले हेऱ्यो होला।
अब प्रहरी प्रशासनले कहीँ त्यस्तो फेला पार्नुभयो भने हामी अब यस्तो छ हाम्रो ऐनमा के छ भने कहीँ गलत काम गरेर बसिरहेको जुन प्रयोजनको लागि भिसा लिएर बस्छ नि, साधन स्रोत पनि कम छ।
हामीसँग साधन स्रोत कम छ, प्रहरी सबै सुन्नु न, तपाईँले पैसा लिने रिन्यू गरिदिने झ्याप्पे, अनि प्रहरीले त सबै जिम्मा लिएछ कि तपाईँले उसले अनुसन्धान गर्दै घुमोस् कति मान्छे आएछ कति नै।
हजुर हजुर हजुर। नै नै, उसले रिन्युको डेट जुन प्रयोजनको
तपाईँले जानकारी गराउनुहुन्छ जिल्ला प्रहरी कार्यालय अथवा प्रशासनलाई यतिजना मान्छेलाई हामीले पटक पटक थप्दैछौँ भनेर जानकारी गराउनुहुन्छ?
नै त्यो हुँदैन, त्यो छैन नियममा।
अनि कसरी प्रशासनले त प्रशासनको ज्ञानमै हुँदैन त्यो कुरा, अनि कसरी उसले अनुगमन गर्छ अथवा निगरानी गर्छ त्यो मान्छेमाथि?
यस्तो त्यो यसो हुन्छ। अस्ति भर्खरै हाम्रो बर्दियामा के भयो भने एउटा इजरायलका व्यक्ति भिसा नथपेरै बस्नुभएको रहेछ। उहाँ चाहिँ यता काठमाडौँतिर कता कता घुम्दै बर्दिया पुग्नु भएको रहेछ। बर्दिया एउटा होटलमा बसेपछि अब कसरी थाहा भयो त्यहाँको प्रहरीले चाहिँ समात्नु भएछ उहाँलाई। अनि उहाँको डाटाहरू हामीलाई हेर्न लगाउनु भयो। यहाँ सबै हेऱ्यौँ, नवीकरण नगरेर एक वर्षसम्म नवीकरण नगरेर बस्नुभएको रहेछ।
पछि मैले अब उहाँले भन्नुभयो कि अब नजिकको अध्यागमन कार्यालय बुझाउनु पऱ्यो कि विभागमा बुझाउनु पऱ्यो। अनि प्रहरीसँग समन्वय गरेर पछि उहाँलाई चाहिँ विभाग पठाइयो। अनि मैले डिजी सरसँग पनि कुरा गरेँ। अनि उहाँ पठाएपछि अब कारबाहीको लागि उहाँ पठाउने काम भयो होइन। अब त्यसरी फेला पऱ्यो भने त अब थाहा हुने भयो, अब नभए अब अनुगमन मूल्याङ्कन समितिले होइन, अनुगमन त्यो यता पूर्वतिर कता घुमेर चाहिँ यहाँ आएको त 2 दिन है 3 दिन भएर रहेछ।
घुमिरहन्छन्। एक वर्षदेखि त्यो मान्छेले घुमिरहेको थियो।
त्यसरी थाहा भयो भने अब हामीलाई कहाँ बुझाउनुहुन्छ उहाँहरूले होइन।
त्यही भएर अब हामीले अध्यागमन कार्यालयले 75 लाख सरकारले खर्च गर्ने, डाटा तपाईँसँग हुने, अनि पैसा पाएकै भरमा तपाईँले भिजा थप गरिदिने।
अब हामी कहाँ होइन, पैसा पाएकै भरमा त होइन, हामी ऐन नियमको, हाम्रो ऐन नियमले जे भन्छ होइन, ऐन नियमको परिप्रेक्ष्य त्यो
ट्याक्स उठाउने चक्करमा ट्याक्स उठाउने एनले व्यवस्था गरेको छ, यो पैसातिर यति ट्याक्स बुझाउ, रिन्यू गर्न पाउँछ, नवीकरण गर्न पाउँछ, उसको अधिकार हो, पाउँछ, विदेशी नागरिकले पाउँछ।
रिन्यू त गर्न पायो नि त उसले। हाम्रो
तर त्यो मान्छेले किन थप गर्दैछ, घुम्न आएकै मान्छेले थप गर्दैछ भने,
टुरिस्ट भिजा भनेकै घुम्नका लागि हो, त्यसरी बुझ्नु पऱ्यो नि त होइन।
अनि घुम्नलाई मान्छे प्रत्येक वर्ष थपिराख्ने, उसले जति वर्ष 5 महिना एकचोटि 5 महिना थप गर्यो, फेरि 5 महिनाभित्र फेरि उसले थप गरिहाल्छ, थप गर्न पनि पाउँछ।
प्रत्येक वर्ष होइन, उसले टुरिस्ट भिजा भनेको हजुरको त्यो दोहोरिएर त अब आउन पनि सक्ने भयो, नआउन पनि सक्ने भयो। दोहोरिएको रेकर्ड त छैन हामी कहाँ।
तपाईँको रेकर्डमा तपाईँले अघि भन्दै हुनुहुन्थ्यो त,
यो यस्तो हो, त्यो एक वर्षको कुरा हो। त्यो मैले जुन हजुरलाई रेकर्ड दिएको थिएँ नि, त्यो एक वर्षभित्र 5 महिना बस्न पाउँछ ऊ नेपालमा, घुम्न पाउँछ।
त्यसो ऊ एउटै मान्छेले दुईपल्ट थपेछ भनेर
जस्तै 15 दिन लग्यो भने त उसको 5 महिना पुग्या हुन्न नि त होइन र। 15 दिन लग्यो भने उसले फेरि उसलाई आवश्यकता भयो म अरू घुम्छु भन्ने भयो लाग्यो, बस्न पऱ्यो भने उसले थप्ने भयो।
थप्ने भयो।
त्यसरी हो, एक वर्षको हो त्यो।
तर त्यो रेकर्ड चाहिँ प्रशासनसँग हुँदैन, तपाईँसँग हुन्छ, विभागसँग हुन्छ, तपाईँको अनलाइन डाटा हुन्छ।
हाम्रो अनलाइन डाटा हो, अनलाइन डाटा।
तर त्यो हेर्ने निकाय अरू कोही छैन नेपालमा अध्यागमन बाहेक।
अध्यागमन बाहेक के के हेर्नुपर्ने?
यो मान्छे को को मान्छे थप गर्यो र को कहाँ बसिरहेछ त्यो कुनै डिटेल हुँदैन।
हजुर, ए नै हुँदैन, यो हाम्रो अध्यागमनको अनलाइन सिस्टम हो। अब विभागसम्म सबै थाहा हुन्छ होइन। रेकर्ड माग्यो भने हामीले दिन सक्छौँ।
अब जस्तो 4देखि 5 जना चाहिँ पाकिस्तानी नागरिकहरूले तपाईँकै अध्यागमन कार्यालयबाट नवीकरण गरेको अवस्था छ।
हजुर
अनि यसलाई चाहिँ हामीले सहज बनाइरहेछौँ। सहज बनाउनु राम्रो कुरा हो, पर्यटन भित्र्याउनलाई नागरिकलाई सहज बनाउनु पर्छ, तर त्यो सुरक्षाको दृष्टिकोणले पनि हामीले त्यसलाई व्यवस्थित गर्नुपर्छ।
हजुर,
त्यसमा किन ध्यान पुगेन तपाईँहरूको?
यस्तो छ। अब व्यवस्थापन गर्ने काम त हामीलाई नेपाल सरकारले जिम्मा जे जे दिन्छ नि त्यही अनुसारको काम गर्ने हो होइन। हामीले मात्रै गरेर भएन, एउटा कार्यालयले त गर्न सक्दैन नि व्यवस्थापन, त्यो हो नि त।
दिनमा कतिजना मान्छे आउँछन् कार्यालयमा?
अहिले हाम्रो यो असोज सिजन हुँदो रहेछ यो टुरिस्टहरू आउने पनि होइन। दसैँ तिहारको बेलामा हाम्रो अलिकति राजस्व बढी उठेको थियो यो आर्थिक वर्षमा, र अहिले पनि एक दुईजना दिनमा एकजना दुईजना रेसियोमा, हप्तामा महिनामा भनौँ न 8-9 जना 10 जना त्यस्तै चाहिँ अहिले आइराख्नु। अहिले थाहा थिएन नि त यहाँ भिजा रिन्यू हुन्छ भन्ने थाहा थिएन, थाहा भएपछि अहिले चाहिँ अलिक सङ्ख्या बढेको छ। राजस्व पनि गत वर्षभन्दा यो वर्ष बढी आउला।
भनेपछि राजस्व उठाउने चक्करमा सुरक्षा दृष्टिकोण चाहिँ हराइरहेछ।
होइन होइन, राजस्व उठाउने चक्करमा होइन, अब सुरक्षा दृष्टिकोण त अब हामीले सबै कुरा त कहाँ गर्न सकिन्छ र होइन। त्यो व्यक्ति
तर 70 लाख रुपियाँ 75 लाख रुपियाँ सरकारको ढुक्टीबाट खर्च भइरहेको छ, त्यतातिर सरकारको ध्यान आकर्षण पनि भएको छैन।
सेवा
विभागलाई पनि जानकारी गरौँ, 50 जना माथि 75 लाख रुपियाँ लगानी भइरहेछ।
हामीलाई सेवा सुविधा केही पनि छैन हेर्नु। अब हामी शनिबार पनि काम गर्नुपर्ने हुन्छ, बिदाको दिन पनि बिदा भन्न पाइन्न, काम गर्नुपर्छ। बिहान 6 बजेदेखि 10 बजेसम्म हामीले ड्युटी गर्नुपर्छ। 8 जना मात्रै हो हामी होइन, सवारी साधन केही पनि छैन।
मान्छे नभएर दिनभरि ड्युटी गर्ने मान्छे न
मान्छे कार्यालय हो नि त, कार्यालयमा त व्यक्ति आउन सक्छ नि त, राति 10 बजे पनि आउन सक्छ नि, सेवा त दिन पऱ्यो नि।
8 जना बस्नुहुन्छ तपाईँहरू, सिफ्ट वाइज हो तपाईँहरू, 4 जना डेमा, 4 जना नाइटमा।
सिफ्ट वाइज गर्छौँ हामी। हजुर, त्यसरी गर्छौँ मिलाएर।
नाइटमा भनेको चाहिँ कति बेलादेखि?
न 4 जना 3 जना भनेर यसरी गरिन्न। अब नाइटमा चाहिँ 2 जना सरहरू हुनुहुन्छ होइन, एकजना बहिनी हुनुहुन्छ, उहाँहरू हुनुहुन्छ नाइटमा, अनि बिहान पनि उहाँहरू हुनुहुन्छ। त्यसरी मिलाएर गर्छौँ हामीहरू काम।
अध्यागमन चलायमान छैन भन्छ नि त, के हो त?
चलायमान छ, किन नहुनु, हुन्छ। यो नाकाबाट काम हाम्रो कारणले हुँदै होइन, यो इन्डियाले खोलिदियो भने चलायमान हुन्छ। टुरिस्टहरू प्रशस्तै मात्रामा आउनुहुन्छ पहिलेको भन्दा अहिले चाहिँ।
तर तपाईँसँग डाटा हुँदैन। तपाईँको देशमा आएका मान्छेहरू पाकिस्तान, बङ्गलादेश, चाइना, अमेरिका जताको मान्छे आयो भने
त्यो हेर्ने निकाय त छ नि त, सुरक्षा निकायहरू हुनुहुन्छ नि त होइन।
त्यो डाटा तपाईँहरूले राज्यलाई दिनु व्यवस्थापन त्यो एउटा न्याय प्राविधिक हिसाबले त्यो जान सकिन्थ्यो कि, त्यो गऱ्यो भने सायद हुन्थ्यो कि?
उहाँले अब हामीले सुरक्षा दिने त हामीले होइन, होइन, हामी त प्रहरी प्रशासन होइन, हामीले गर्न पनि के सकिन्छ र, सकिन्न नि। हामी त नियमले जे भन्ने हो त्यो अनुसार काम गर्ने हो होइन, गरिराखेका छौँ।
गरिराख्नुहुन्छ।
सुरक्षा
अनि अरू अरू कुरा एउटा मैले प्रश्न के जोड्न चाहेँ भने अध्यागमन कार्यालय अझै सेवा डेलिभरी बढाइदियो भने के के सेवा अलि थप गर्न सक्छन् अथवा गरिदियो भने तपाईँहरूलाई अलिक बिजी हुन्छ, यो कार्यालयको आय स्रोत बढ्ला अनि भिजिबिलिटी बढ्ला होइन, चलायमान होला भन्ने कुराको के छ?
ए यस्तो छ, यो नाकाबाट जुन टुरिस्टहरू भित्रिने र बाहिरिने क्रम छ नि, यो धेरैभन्दा धेरै भित्र्याउन सक्यौँ हामीले होइन। हाम्रो स्थानीय सरकार छ, प्रदेश सरकार छ, हाम्रो पर्यटकीय स्थलहरू भयो, हाम्रो यो क्षेत्रमा घुम्ने बाँके बर्दिया राष्ट्रिय निकुञ्जहरू जुन छ त्यहाँ आउने वातावरण सहज भइदियो भने त धेरै भित्रिन्छन् नि त, हामीले पनि काम पाउँछौँ, धेरै व्यक्तिहरू आउनुहुन्छ। त्यो
अनि टुरिज्मको हामी ठुलो ठुलो छलफल पनि गर्छौँ त, कहिले कहिले पर्यटक आएन भन्छन्, अनि पर्यटकै आउने सम्भावना छैन भने कसरी पर्यटक आउँछ,
पर्यटक आउनलाई त त्यो वातावरण सिर्जना हुनु पर्यो होइन।
कसले गरिदिन्छ?
त्यो यो स्थानीय निकाय छन् नि त, अहिले त स्थानीय सरकार हुनुहुन्छ होइन, प्रदेश सरकार हुनुहुन्छ, त्यो जुन धार्मिक स्थलहरू प्रचार प्रसार सङ्घ सरकार पनि छ होइन, तिन तह तिन स्थानीय सरकार हुनुहुन्छ होइन, तिन तहको सरकार हुनुहुन्छ।
सङ्घ सरकार छ कि छैन?
उहाँहरूले अब यो हुन्छ नि पर्यटकीय स्थलहरूको प्रचार प्रसारमा अलि बढी ध्यान दिनु पर्यो होइन र। अनि पो व्यक्तिहरू अहिले
पर्यटक आउनेमा चाहिँ सहज वातावरण बनाइदिनु भयो
सहज वातावरण बनाएर चेकिङमा अब लाइन लाग्न नपरोस्, उहाँहरूलाई जुन पे गर्नुहुन्छ पैसाहरू तिर्नुहुन्छ जहाँ होइन, सहज रूपले हुन पर्यो, अनलाइन सिस्टम हुन पर्यो। त्यो भयो भने त पर्यटकहरू सजिलै आउनु सक्छ। दुःख दिएपछि त कहाँ आउनुहुन्छ पर्यटक, आउनुहुन्न।
भनेपछि आज तपाईँलाई कस्तो लाग्छ खास गरी नेपालमा पर्यटकहरू नआएको अथवा अध्यागमन प्रयोग नगरेको अथवा विदेशी नागरिकहरू बढी मात्रामा नेपाल नआइदिएको कारण के देखिन्छ तपाईँलाई?
विदेशी पर्यटकहरू त आइराख्नु भएको छ नि त। हाम्रो यो भैरवाबाट एकछिन फुर्सद पाउनुहुन्न, त्यहाँ यति धेरै मान्छेहरू भित्रिनुहुन्छ त्यो नाकाबाट होइन। अब हाम्रो पश्चिमतिर अलिक कम होला होइन।
फ्लाइट भएको कारणले त भएर हो, अहिले फ्लाइट उडिरहेछ त्यहाँ
हजुर हजुर हजुर, खै के छ अहिले, कहिले रोकिया हुन्छ बिचमा, कहिले अब खुल्छ, थाहा भएन त्यो कुरो।
चले हुन्छ, त्यस कारणले त्यहाँ चाहिँ बेस्ट हुन्छन् त्यहाँ,
त्यहाँ एकदमै बढी काम हुन्छ, बढी काम हुन्छ त्यो नाकाबाट।
यहाँभन्दा बढी काम हुन्छ। तर यो तपाईँले अघि भन्नुभयो मुटु भन्नुहुन्थ्यो, नेपालगञ्ज मुटु हो, यो नाका मुटु हो, अनि मुटुमै चाहिँ फ्लोर छैन।
हजुर हो हो। मुटुमै अब हाम्रो कारणले त होइन होइन, म त बारम्बारै यही भन्छु, हाम्रो कारणले होइन।
यसलाई अझै चलायमान राज्यले अथवा तपाईँकै यो हाम्रो दर्शकले सुन्ने राज्य सरकारका प्रतिनिधिहरूले सुनेपछि सायद केही कुराहरू थप हुन सक्छ कि, अथवा तपाईँले केही सल्लाह सुझाव तपाईँलाई लाग्छ, तपाईँले फिलिङ भएको आफ्नो कार्यालय प्रमुख अथवा डी साहबलाई भन्न नसकेको, मन्त्रीज्यूलाई नभन्न सकेको अवस्था केही छ त्यस्तो?
हजुर हजुर,
यो भइदिए भए अझै राम्रो हुन्थ्यो कि?
त्यस्तो त केही पनि छैन। मेरो भनाइ यति मात्रै हो कि यो नाका चाहिँ सहज रूपले आवत जावत हुने खालको खुल्न पर्यो। मैले बारम्बार पटक पटक मैले भनी पनि रहेको छु होइन। यहाँ आउने अब माथिल्लो निकायबाट जो जो आउनुहुन्छ उहाँलाई जानकारी पनि गराएकै हो। सिडिओ साहबलाई एकपटक मैले पत्र पहिला हाम्रो यहाँ पहिला सिडिओ साहब हुनुहुन्थ्यो नि, उहाँलाई अब सहजीकरण गरिदिनु हुन भनेर एउटा विषय राखेर मैले पत्र पनि लेखेर पठाएको थिएँ होइन, यो नाका किन खुल्दैन। म बारम्बार आफै पनि जान्छु, म त्यहाँ पटक पटक जान्छु, कहिले काम खुल्ला कहिले काम खुल्ला, छिटो खुले हुन्थ्यो भन्ने अब मलाई पनि चासो लाग्छ, जान्छु। अब यहाँ तल्लो स्तरमा थाहा हुँदो रहेछ उहाँहरूलाई पनि होइन, माथिबाट अब हुन अब खोल्ने भन्न बित्तिकै हामी खोल्छौँ भन्ने कुरा उहाँहरूले गर्नुहुन्छ, त्यही हो।
अहिले चाहिँ खास गरी यो सिचुएसनलाई अझै राम्रो गर्न सकिने अथवा यसमा सेवा थप गर्न सक्ने के अवस्था छ?
सेवा थप त अब हाम्रो थर्ड कन्ट्रीको व्यक्तिहरूको लागि हो अध्यागमन कार्यालय भनेको होइन। अब अध्यागमन कार्यालयले काम गर्ने भनेको विदेशी नागरिकहरूको लागि हो। अब यो नाका खुल्यो भने सबै कुरा सहज हुन्छ।
यो नाका खुल्यो भने सबै सहज हुन्छ
हजुर, व्यक्तिहरू धेरैभन्दा धेरै भित्रिनुहुन्छ पर्यटकहरू।
भनेपछि यो सहज गर्नलाई भारतले तपाईँले नाका खोलिदिनुपर्छ।
हजुर,
थप सुविधाहरू अथवा यसमा केही जोड्न सक्ने अवस्था छैन।
अब त्यो म हाम्रो स्तरबाट भएन होइन।
मलाई तपाईँलाई लाग्छ तपाईँलाई कहिले कहिले मान्छे आउँछन् यस्तो भइदिए भए हामीलाई पनि सहज हुन्थ्यो भन्ने कुरा, अथवा यसको रेकर्डहरू अझै राम्रो हुन सक्थ्यो
अब कोही व्यक्तिहरू आउनुहुन्छ यहाँबाट काम गरेर अब काम हुन्न भन्दाखेरि मन त खिन्न हुन्छ होइन, काम हुन्न भन्न नपरोस् भन्ने लाग्छ मलाई। अब काम गरिदिएर सकभर पठाउन पाए, उहाँहरूलाई खुसी पार्न पाए राम्रो हुन्थ्यो जस्तो लाग्छ।
भनेपछि अब चलायमान हुन्छ।
चलायमान मैले त भन्न सक्दिनँ, मेरो स्तरको कामै भएन नि त होइन र, हाम्रो स्तरको।
ल धन्यवाद छ तपाईँले आफ्नो महत्त्वपूर्ण समय दिएकोमा, व्यस्तताका बावजुद पनि आफ्नो समय निकालेर हामीलाई तपाईँले स्टुडियोमा आएर आफ्नो समय दिएकोमा म तपाईँलाई धन्यवाद दिन चाहन्छु।
हजुरलाई पनि धेरै धेरै धन्यवाद। मलाई अब आफ्नो कार्यालयबाट यहाँ चाहिँ केही भन्ने मौका दिनुभयो, त्यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद छ। दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो अध्यागमन कार्यालय बाँकेका प्रमुख दुर्गा कुमारी ओलीजी हाम्रो स्टुडियोमा हुनुहुन्थ्यो। खास गरी अध्यागमन कार्यालयले के गर्छ, कति पैसा बजेट हुन्छ, कति खर्च हुन्छ, कसरी काम हुन्छ, किन चलायमान भएन, राज्यले के सुविधा थप दिनुपर्छ अथवा सरकारको पैसा लगानी भयो कि खेर गयो भन्ने सन्दर्भलाई जोडेर हामी निम्ति आएका थियौँ। त्यसै क्रममा अर्को पात्रका साथ तपाईँहरूको माझमा फेरि प्रस्तुत हुनेछु। तबसम्म हेर्दै गर्नुहोला जी नेपाल 4K television. हस्, धन्यवाद, नमस्कार।